फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आज म तपाईहरुलाई फेरि एउटा नयाँ विज्ञापन सम्बन्धी जानकारी दिन गइरहेको छु। नेपालगञ्ज उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयमा विज्ञापन खुलाएको छ। लुम्बिनी प्रदेश नेपाल सेवा करारमा पदपूर्ति सम्बन्धी सूचना। सूचना प्रकाशित मिति 2081 10 महिना 6 गते यो सूचना प्रकाशन भएको छ। यहाँ तपाईहरु हेर्नु, यहाँ यस नेपालगञ्ज उपमहानगरपालिका अन्तर्गत रहेका केही स्वास्थ्य संस्थाहरूमा विभिन्न पदहरू रिक्त भएको हुँदा स्वास्थ्य संस्थाहरूबाट यहाँ रहेको छ अत्यावश्यक आधारभूत सेवा प्रवाहमा कठिनाई भइरहेकोले तत्काल तपसिल बमोजिमका जनशक्ति सेवा करारमा लिनुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले मिति 2081 10 महिना 6 गतेदेखि 2081 10 महिना 13 गते कार्यालय समयभित्र राजस्व तिरेको रसिदसहित स्वास्थ्य महाशाखामा दरखास्त दिनुहुन सम्बन्धित सबैको लागि यो सूचना प्रकाशित गरिएको छ। अब यहाँ तफसिलमा रहेको छ, तपाईहरु यहाँ हेर्नु कुन कुन पदको लागि यो विज्ञापन खुलाएको छ। यहाँ तफसिल रहेको छ, विज्ञापन नम्बर यहाँ रहेको छ, पद त मागपद सङ्ख्या यहाँ रहेको छ, पद रहेको छ। 1 नम्बरमा विज्ञापन नम्बर 10 2081 82 जनस्वास्थ्य अधिकृतको लागि विज्ञापन खुलाएको छ। त अधिकृत स्तर सातौं त एकजनाको लागि यो विज्ञापन खुलाएको छ। अहेबको लागि एकजनाको लागि विज्ञापन खुलाएको छ र अनमीको लागि एकजनाको लागि विज्ञापन खुलाएको छ। सहायक स्तर चौथो त र चौथो तको लागि विज्ञापन खुलाएको छ। सातौँ, चौथो र चौथो तको लागि विज्ञापन खुलाएको छ। अब यहाँ के के डकुमेन्टहरू लिएर फर्म भर्न जानुपर्छ यहाँ हेर्नु। 1 नम्बरमा रहेको छ शैक्षिक योग्यता र अनुभवहरू। यहाँ रहेको छ शैक्षिक योग्यता र अनुभव। क नम्बरमा जनस्वास्थ्य अधिकृत मान्यता प्राप्त शिक्षण संस्थाबाट जनस्वास्थ्य विषयमा स्नातक उत्तीर्ण गरी नेपाल स्वास्थ्य व्यवसाय परिषदमा दर्ता नवीकरण प्रमाणपत्र प्राप्त गरेको। र यहाँ रहेको छ ख नम्बरमा अहेबको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट यहाँ CMA course उत्तीर्ण गरी नेपाल स्वास्थ्य व्यवसाय परिषदमा दर्ता नवीकरण प्रमाणपत्र प्राप्त गरेको। र ग नम्बरमा अनमीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट अनमी कोर्स उत्तीर्ण गरी नेपाल नर्सिङ परिषदमा दर्ता नवीकरण प्रमाणपत्र प्राप्त गरेको र SBA तालिम लिएको। उमेरको कुरा गर्दाखेरि यहाँ रहेको छ 2 नम्बरमा उमेर रहेको छ 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको। 3 नम्बरमा सेवा करार यहाँ रहेको छ सेवा करार अवधि करार सम्झौता अनुसार। 4 नम्बरमा परीक्षाको किसिम अन्तर्वार्ता मात्र हुनेछ। यहाँ रहेको छ परीक्षाको किसिम अन्तर्वार्ता मात्र हुनेछ। 5 नम्बरमा परीक्षा दस्तुर सातौं तहको लागि रु 1000 र सहायक स्तरको लागि रु 400। यहाँ नेपालगञ्ज उपमहानगरपालिकाको राजस्व खाता या शाखामा तिरी सोको सकलै भौचर पेश गर्नुपर्नेछ। 6 नम्बरमा तलब तथा सुविधा करार सम्झौता अनुसार। 7 नम्बरमा दरखास्त फारम नेपालगञ्ज उपमहानगरपालिकाको आधिकारिक वेबसाइट यतिबाट डाउनलोड वा कार्यालयबाट प्राप्त गरी भर्न सकिनेछ। 8 नम्बरमा अन्तर्वार्ता परीक्षा सम्पर्क मिति यस नेपालगञ्ज उपमहानगरपालिका आधिकारिक वेबसाइट र कार्यालयको सूचना पाटीमा टाँस गरिनेछ। यहाँ रहेको छ। अब 9 नम्बरमा पेश गर्नुपर्ने आवश्यक सङ्कलन कागजातहरू। दरखास्त फारम पेश गर्दा यहाँका कागजातहरू पेश गर्नुपर्नेछ। क नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, ख नम्बरमा न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, ग नम्बरमा सम्बन्धित काउन्सिलमा दर्ता भएको नवीकरण भएको प्रमाणपत्रको प्रतिलिपि। नोट यहाँ दिएको छ। ल तपाईहरुको योग्यता पुगेको छ भने तपाईहरु फर्म भर्नु, किनभने परीक्षा के हुन्छ, परीक्षा अन्तर्वार्ता परीक्षा मात्र हुनेछ। यदि तपाईहरुको योग्यता पुगेको छ भने तपाईहरु यसमा फर्म भर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु।